नेकपा एमालेमा पछिल्लो समय आन्तरिक लोकतन्त्रको खडेरी उत्पन्न भइरहेको आरोप लाग्दै आएको छ। यो आरोप पार्टी आबद्ध नेताहरूदेखि बाह्य दलका नेताहरूले पनि निरन्तर लगाउने गरेका छन्। मुख्यत पार्टी नेतृत्वमाथि प्रश्न र टिप्पणी गरेकै आधारमा नेताहरूमाथि छानी छानी कारबाही हुनुले पनि एमालेमा आन्तरिक लोकतन्त्रको संकट परेको आरोप लागिरहेको छ। मुख्यत एमाले अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीलाई नै केन्द्र बनाएर यस्ता आरोपहरू लाग्ने गरेका छन्। तत्कालीन नेकपा हुँदा वा त्यसपछि एमालेमा भएका सबै विघटनहरूको कारण ओलीको सर्वसत्तावादी सोच नै भएको तर्क गरिँदै आएको छ। यसको एक पुष्ट्याई पुस 10 गते बसेको एमाले सचिवालय बैठकको निर्णय पनि हो। उक्त बैठकले पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीमै नरहने गरी र स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय कमिटी सदस्य उषा किरण तिमिल्सिनालाई 6 महिनाका लागि पदबाट निलम्बन गर्ने निर्णय गरेको थियो।
अलि अगाडिको बैठकबाट पार्टीका तीनजना नेताहरूलाई स्पष्टीकरण सोधेका थियौँ। पार्टी स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनाले खास गरी पार्टीको केन्द्रीय कार्यालय भवन निर्माणको विषयलाई लिएर सार्वजनिक रूपमा गर्नुभएको टिप्पणी यो प्रक्रियासम्मत भएन भनेर स्पष्टीकरण सोधिएको थियो। स्पष्टीकरण उहाँहरूले दिनु त भयो, तर उहाँहरूले चाहिँ त्यो रियलाइज गरेको यसरी पार्टीको विधिभन्दा बाहिर गएर चाहिँ सार्वजनिक रूपमा बोल्नु उचित भएन भन्ने कुराको रियलाइजेसन चाहिँ देखिएन। त्यसो भएको हुनाले उहाँहरूलाई पार्टीको निर्देशनमा चल्न थप निर्देशन गर्दै अहिले उहाँहरूको जिम्मेवारीबाट चाहिँ 6 महिनालाई त्यो जिम्मेवारीबाट मुक्त गर्ने निर्णय गरिएको छ। कमरेड भीम रावलले अब उहाँ महाधिवेशनमा उपाध्यक्षमा उम्मेदवार, अध्यक्षमा उम्मेदवार हुनुभयो। उपाध्यक्षको निम्ति आग्रह गरिएको कुरालाई उहाँले मान्नु भएन। त्यसपछि हाम्रो केन्द्रीय सदस्यमा पनि नआउनु भएपछि हाम्रो व्यवस्था अनुसार, वैधानिक व्यवस्था अनुसार सल्लाहकारमा रहनुभयो। त्यो सल्लाहकारको जिम्मेवारी पनि उहाँले पुरा गर्नु भएन र अभिव्यक्तिहरू चाहिँ पार्टीलाई बलियो बनाउने भन्दा निरन्तर कमजोर बनाउने हिसाबले आएको हुनाले चाहिँ उहाँलाई सङ्गठित सदस्यताबाट मुक्त गर्ने भन्ने निर्णय गरिएको छ।
भीम रावल सहित 3 नेतामाथि कारबाही हुनुको प्रमुख कारण भाटभटेनीका सञ्चालक मीन बहादुर गुरुङबाट दानमा लिएको जग्गाको विरोध गर्नु नै थियो। कारबाहीको निर्णयमा पनि नेतृत्वमाथि गरिएको आलोचनाबारे प्रष्टीकरण माग्दा चित्त बुझ्दो जवाफ नआएको भनिएको छ। एमाले कोशीमा पनि उस्तै रोग। एमाले नेतृत्वकै विरोध गरेको कारण कोशी प्रदेशका पूर्व सांसद एवं उदयपुरका नेता विमल कार्की पनि कारबाहीको शिकार बनेका छन्। लगातार एमाले अध्यक्ष ओलीको कार्यशैलीमाथि टिप्पणी गरेको भन्दै राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्य समेत रहेका कार्कीलाई कोशी प्रदेश कमिटिले 6 महिनाका लागि निलम्बन गरेको हो। मुख्यत एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी कार्यालय बनाउन भाटभटेनीका सञ्चालक मीन बहादुर गुरुङसँग जग्गा दानमा लिएपछि कार्की यस विरुद्ध खरो रूपमा उत्रिएका थिए। फेसबुक स्टाटस मार्फत बारम्बार आलोचना गरेपछि कोशी प्रदेश समितिले गत मङ्सिर 16 गते कार्कीलाई स्पष्टीकरण सोधेको थियो। फेसबुकमा के के लेखिएको थियो? एमाले भीम रावल सहितका नेताहरूमाथि कारबाही गरेपछि नेता कार्कीले फेसबुकमा यस्तो लेखेका थिए। व्यापारीसँग जग्गा दान लिएर पार्टी भवन बनाउनु गलत हो। यस्तो कार्यले जनताप्रति उत्तरदायी राजनीतिलाई स्खलित बनाउँछ। यो कार्यले देशभरिका एमाले जनको भावनामाथि कुठाराघात मात्र भएको छैन, हुर्मत पनि लिएको छ। त्यसैले यस्तो कार्यको हामीले विरोध गरेकै हो। तिमीले स्पष्टीकरण सोधे पनि नसोधे पनि हामी यस्ता प्रवृत्ति र चरित्रको विरोध गरि नै रहन्छौँ। त्यसअघि पनि ओलीमाथि लगातार प्रश्न उठाउँदै आएका कार्कीले कम्बोडियामा लगानी रहेको भन्ने विषयपछि सामाजिक सञ्जालमा भाइरल बनेको ओलीको नक्कली नागरिकतामाथि पनि प्रश्न गरेका थिए, जहाँ एकै व्यक्तिका दुई फरक नागरिकता कसरी भयो भन्दै स्टाटस लेखेका थिए। त्यसपछि संविधान संशोधन नगर्ने भन्दै ओलीले दिएको अभिव्यक्ति र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिमा प्रवेश गर्ने तयारी भइरहेको विषयमाथि पनि कार्कीले टिप्पणी गरेको देखिन्छ। प्रष्टीकरणमा चित्त नबुझाएको एमाले पार्टी नेतृत्व विरुद्धका अभिव्यक्ति दिँदै आएका नेता कार्कीमाथि एमाले प्रदेश कमिटिले मङ्सिर 16 गते नै स्पष्टीकरण सोधेकोमा उनले 21 गते मात्रै पत्रको जवाब फर्काएका थिए। प्रष्टीकरणमा उनले केही ढिला गरी पत्र पाएको उल्लेख गर्दै आफूले पार्टीलाई अहित हुने गतिविधि, विधान पद्धति विपरीतका कार्य र नेतृत्वमाथि कहिल्यै पनि आलोचना नगरेको उल्लेख गरेका थिए। बरु उनले आफूले फेसबुक ह्याक हुने समस्या भोगिरहेको जिकिर गरेका थिए। तर एमाले कोशी प्रदेश कमिटिले भने स्पष्टीकरण मागिएकोमा चित्त बुझ्दो जवाफ नआएको भन्दै पुस 27 गतेको बैठकबाट नेता कार्कीलाई निलम्बनको सिफारिस गरेको छ। स्पष्टीकरण दिएपछि पनि नेता कार्कीले उही शैलीमा पुनः स्टाटस लेखेपछि कारवाही गर्ने निर्णयमा पुगेको एमाले कोशी प्रदेश कमिटिको भनाइ छ। केन्द्रमा जसरी भीम रावल सहितका 3 नेतालाई स्पष्टीकरण सोधिएकोमा आएको जवाब चित्त बुझ्दो नभएको भन्दै कारवाही गरियो, कोशीमा पनि यही शैली अपनाइएको।
देखिन्छ। पार्टीभित्र उठेका मूल मुद्दा र विचरणीय विषयमा नेताहरूले नेतृत्वमाथि प्रश्न गरेकै भरमा दण्डित हुने अवस्था आउनु पार्टीमा निरङ्कुशता लादिनु नै हो। पार्टीमा आएका विभिन्न मुद्दामाथि विचार र बहस गर्नु आवश्यक होला, तर कुनै पनि पक्षबाट आएका फरक मतलाई दबाउने गरी कारवाहीको डण्डा नै चलाउनु एमालेको अलोकतान्त्रिक चरित्र देखिन्छ।